हर हर महादेव, जय श्रीमन्नारायण। प्रश्न आज 10वटा प्रश्न ल्याएको छु हजुरहरूको सामुन्ने। गाउँखानेको साथमा जीके क्वेसन पनि छन्, जुन विद्यार्थीहरूको लागि अत्यन्त राम्रो हुन्छ भनेर मैले जीके प्रश्न पनि र धर्ममूलक प्रश्न पनि त्यसमा मिक्स गरेर लिएर आएको छु, खिचडी जस्तै बनाएर। र हजुरहरू जोडिनुहोस् र आजको कार्यक्रमलाई हामी प्रारम्भ गरौँ। र आउनुहोस् अब एउटा भजनबाट हामीहरू आजको कार्यक्रम सुरु गर्नेछौँ। र भन्नु शङ्कर भगवानको जय हो, श्री कृष्ण कन्हैया लालको जय हो, बाँके बिहारी लालको जय हो, राधा रानी सरकारको जय हो। र हेर्नुहोस् अब, किनभने हजुरहरू सबैलाई थाहै छ म भजन कस्तो राम्रो गाउँछु भन्ने कुरा। र अब भजन त गाउन जानिएन, गाउन त मन लाग्छ, तर के गरौँ, स्वरै छैन। र यसैमा अब मेरो श्रीमतीज्यूले हजुरहरूलाई एउटा मिठो, चखिलो र अत्यन्त स्वादिष्ट आफ्नो मन भगवानको चरणमा लगाउने वाला एउटा भजन गाएर सुनाउनु हुनेछ। र भजन सुनौँ अनि भजन सुनेको पश्चात आज हामीहरू आजको कार्यक्रम सुरु गरौँ। अब गुरुदेव आइपुगिहाल्नुभयो, गुरुदेव आएपछि त अरू सबै आइहाल्नुहुन्छ, चिन्तै छैन। र जय गुरुदेव, हजुरलाई नमस्कार छ। र हजुरको आज्ञा लिएर अब आजको कार्यक्रम सर्वप्रथम एउटा कृष्ण भजन सुनौँ। कृष्ण भजन सुनेर अनि हामीहरू आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। र आउनुहोस् अब मेरो श्रीमतीज्यूले एउटा कृष्ण भजन गाउनुहुनेछ। हजुरहरूले कृष्ण भजन सुनिदिनु होला र भजन कस्तो लाग्छ त्यो पनि हजुरहरूले बताइदिनु होला साथसाथमा। बाबु काकालाई फोन लगाएर लाइभ चल्दैछ अहिले, नगर्नु।
राधे राधे। हजुरहरूको सामुन्ने म एउटा भजन लिएर आएकी छु। एक बार बोलो श्री कृष्ण भगवानको जय हो। तारे छौ सारा जमाना प्रभु हामीलाई नै तारा, तारे छौ सारा जमाना प्रभु हामीलाई नै तारा, हामीलाई नै तारा प्रभु पार उतार, हामीलाई नै तारा प्रभु पार उतार, तारे छौ सारा जमाना प्रभु हामीलाई नै तारा, तारे छौ सारा जमाना प्रभु हामीलाई नै तारा।
गरेर भन्दै।
मैले सुनेको तिमीले सबरीलाई तार्यौ, मैले सुनेको तिमीले सबरीलाई तार्यौ, सबरीलाई तार्यौ प्रभु सबरीलाई तार्यौ, बाहिरको गरी बहाना प्रभु हामीलाई नै तारा, बाहिरको गरी बहाना प्रभु हामीलाई नै तारा। मैले सुनेको तिमीले केवटलाई तार्यौ, मैले सुनेको तिमीले केवटलाई तार्यौ, केवटलाई तार्यौ प्रभु केवटलाई तार्यौ, नौकाको गरी बहाना प्रभु हामीलाई नै तारा, नौकाको गरी बहाना प्रभु हामीलाई नै तारा, तारे छौ सारा जमाना प्रभु हामीलाई नै तारा। मैले सुनेको तिमीले द्रौपदीलाई तार्यौ, मैले सुनेको तिमीले द्रौपदीलाई तार्यौ, साडीको गरी बहाना प्रभु हामीलाई नै तारा, साडीको गरी बहाना प्रभु हामीलाई नै तारा, तारे छौ सारा जमाना प्रभु हामीलाई नै तारा, तारे छौ सारा जमाना प्रभु सारा जमाना। मैले सुनेको तिमीले मीरालाई तार्यौ, मैले तार्यौ, बिनाको गरी बहाना प्रभु हामीलाई नै तार, बिनाको गरी बहाना प्रभु हामीलाई नै तार, तारे चौ सारा जमाना प्रभु हामीलाई नै तार, तारे चौ सारा जमाना प्रभु हामीलाई नै तार। मैले सुनेको तिमीले गणिकालाई तार्यौ, मैले सुनेको तिमीले गणिकालाई तार्यौ, तोताको गरी बहाना प्रभु हामीलाई नै तार, तोताको गरी बहाना प्रभु हामीलाई नै तार, तारे चौ सारा जमाना प्रभु हामीलाई नै तार, तारे चौ सारा जमाना प्रभु हामीलाई नै तार। एक बार बोलो श्री कृष्ण भगवानको जय। गल्ती भुलचुक भएछ भने माफ गरिदिनु होला। नमस्कार।
जय जय श्री राधे श्याम, जय श्री कृष्ण कन्हैया। अब आज हामीहरू आजको कार्यक्रम सुरु गरौँ र यो गाउँ खाने कथा साथै जीके प्रश्न र धर्ममूलक प्रश्नहरू पनि एउटा दुईवटा छन् र हजुरहरू को को जोडिनु भएछ। मनिषा कोइरालाज्यू उहाँले जय हो भनेर लेख्नुभएको छ र अगाडि उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि सत्यनाथ अगस्ती गुरुज्यू उहाँ पनि जोडिसक्नु भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो यो फेसबुक लाइभमा जोडिएको हुनाले। र राहुल चापागाईज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। मोहन शर्माज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँले पनि मोहन शर्माज्यूले पनि जय हो भनेर लेख्नु भएको रहेछ। र अगाडि हुनुहुन्छ
रामेन्द्र कश्यप, रामेन्द्र कश्यप,
रामेन्द्र कश्यपज्यू, उहाँ पनि जोडिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र साथमा बाबुराम कोइरालाज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र अगाडि
गोविन्द वशिष्ठ,
गोविन्द वशिष्ठज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र अगाडि हुनुहुन्छ सोमनाथ
कौशिक,
कौशिकज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अगाडि हुनुहुन्छ हाम्रो सुरज छेत्रीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु सुरज छेत्रीज्यूलाई पनि।
बालकृष्ण
बालकृष्ण नेपालज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद छ प्रभु। र आउनुहोस् अब आज हामीहरू आजको कार्यक्रम सुरु गरौँ। र हजुरहरूले सकेसम्म मेरो यो कार्यक्रमलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र कस्तो के लाग्दछ हजुरहरूले त्यो पनि उल्लेख गरिदिनु होला भन्दछु। सोमनाथ कौशिकज्यू उहाँले जय श्रीमन नारायण भन्नुभएछ, हजुरलाई पनि जय श्रीमन नारायण। र अब म आज 10वटा प्रश्न लिएर आएको छु। यसमा गाउँ खाने कथा र विशेष गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जीके प्रश्न र साथसाथमा धर्ममूलक पनि एउटा दुईवटा मैले यहाँ जोडेको छु। र अब म आजको प्रश्न उत्तर कार्यक्रम प्रारम्भ गर्नेछु। लता गौतमज्यू उहाँ पनि जोडिनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। बालकृष्ण नेपालज्यूले जय हो भनेर लेख्नुभयो, हजुरको पनि जय जय होस्। र लता गौतमज्यू उहाँले राधे राधे लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, हर हर महादेव। हजुर त महादेवजीको छेउमा रहनु भएको छ र हर हर महादेव है। र अगाडि
पण्डित विष्णु
पण्डित विष्णु प्रसादज्यू उहाँले पनि जय हो प्रभुजी गुरुजी भनेर लेख्नु भएको रहेछ, हजुरलाई पनि जय होस्।
प्रभुजी गुरु
र बाबुराम कोइरालाज्यूले दुवै हात जोडेर नमस्कार गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि केदारनाथ दाहालज्यू उहाँले जय हो भनेर लेख्नुभएको छ र हजुरको पनि जय जय होस्।
सुरज छेत्रीज्यू,
तपाईले गरेको प्रोग्राम
तपाईले गरेको प्रोग्राम
प्रोग्राम।
बहुत महत्त्वपूर्ण छ।
बहुत महत्त्वपूर्ण छ भनेर लेख्नु भएको रहेछ। र ल अब आजको प्रश्न हजुरहरूले सुन्नुहोला। म पहिलो प्रश्न हजुरहरूको सामने राख्दैछु, ध्यान दिएर सुन्नुहोस्। त्यो के चिज हो पानीमा जति भिजाए पनि भिज्दैन? पहिलो प्रश्न हजुरहरूको सामुन्ने मैले राखेँ, त्यो के चिज हो जुन पानीमा भिजाए पनि भिज्दैन, जति नै पानीमा भिजाउँछु भने तापनि भिज्दैन।
कार्यक्रम अगाडि बढाउनु। कार्यक्रम अगाडि बढाउनु गुरुजी। कार्यक्रम।
पण्डित विष्णु प्रसादज्यू उहाँले कार्यक्रम अगाडि बढाउनु गुरुजी भनेर लेख्नु भएको रहेछ। र मैले पहिलो प्रश्न, कार्यक्रमको पहिलो प्रश्न मैले राखेँ हजुरहरूको सामने, त्यो के चिज हो पानीमा जति भिजाए पनि भिज्दैन?
चुल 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 चुल
र सुरज छेत्रीज्यूले चुल भनेर लेख्नु भइरहेछ। लता गौतम वशिष्ठज्यू उहाँले लेख्नु भइरहेछ कच्छुको पात भनेर। र साथमा पण्डित विष्णु प्रसादज्यू उहाँले कच्छुको पात भनेर लेख्नु भइरहेछ। र रीता भट्टराई अधिकारीज्यू उहाँ पनि जोडिनु भइरहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अगाडि
बालकृष्ण।
बालकृष्ण नेपालज्यू उहाँले मानेको पात भनेर लेख्नु भइरहेछ। अहिलेसम्म मैले यसको सही अनुसार भेटेको छुइनँ, मेरो हातमा जुन यसको उत्तर थियो त्यो हिसाबको उत्तर मैले भेटेको छुइनँ।
पूर्णकान्त मिश्र।
र अगाडि पूर्णकान्त मिश्रज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
बालाशङ्कर।
बाला शङ्कर प्रसादज्यू उहाँ पनि जोडिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र नारायण कोइरालाज्यू उहाँ पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र फेरि म प्रश्न भन्दैछु, पहिलो प्रश्न, त्यो के चिज हो पानीमा जति भिजाए पनि भिज्दैन? पहिलो प्रश्न है, त्यो के चिज हो पानीमा जति भिजाए पनि भिज्दैन?
छाता छाता।
र बालकृष्ण नेपालज्यू उहाँले छाता भनेर लेख्नु भइरहेछ।
राख्नु।
र अगाडि सुरज छेत्रीज्यू उहाँले
सिङ्गल चुल या केस। सिङ्गल चुल या केस।
सिङ्गल चुल या केस भनेर लेख्नु भइरहेछ। र अब अहिलेसम्म त मैले भेटेको छुइनँ यसको सही उत्तर, हजुरहरूले कोसिस गर्नुहोस्, अझै पनि केही छैन। अत्रि सागर गौतमज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
पाउन्च।
पाउन्स भनेर लेख्नु भएको छ अत्रि सागर गौतमज्यूले। र मसँग यसको जुन उत्तर मैले भेटेको थिएँ या मैले जानेको थिएँ त्यसको उत्तर आजसम्म मैले मेरो स्क्रिनमा पाएको छैन। मनोज शरण घिम्रेज्यू उहाँ पनि जोडिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
राम।
राम दाहाल उपाध्यायज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र यसको
स्क्रिन पनि
र अगाडि
कति ढिलो। दीपक तुलाधर, दीपक तुलाधर।
सावित्री शर्माज्यू जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र दीपक उपाध्यायज्यू उहाँले राधे राधे लेख्नु भएको रहेछ र हजुरलाई पनि राधे राधे।
या त तेल, या त तेल होला, या त तेल होला।
सुरज छेत्रीज्यू उहाँले या त तेल होला भनेर लेख्नु भएको छ। र अगाडि
पूर्णकान्त मिश्र।
पूर्णकान्त मिश्रज्यू उहाँले तेल भनेर लेख्नु भएको छ। र गोपी उपाध्यायज्यू उहाँ पनि जोडिसक्नु भएको छ। र यसै त मैले यहाँ मैले जुन लेखेर राखिरहेको थिएँ त्यो हिसाबको मैले उत्तर त पाइनँ, तैपनि अलिअलि कता कता त्यसलाई पनि मिलाउन सकिन्छ।
प्लास्टिक, प्लास्टिक।
पूर्णकान्त मिश्रज्यू उहाँले प्लास्टिक भनेर लेख्नु भएको छ। र मसँग यसको उत्तर थियो छाया। जुन हामीहरूको छाया हुन्छ, छायालाई जति नै पानीमा भिजाए पनि त्यो छाया भिज्दैन, किनभने आफू अगाडि पानी लिन गयो त्यो छाया आफूसँगै गइहाल्छ, छाया त्यहाँ रहँदैन। र यसको मसँग भएको सही उत्तर त आएन, तैपनि अलिअलि यसमा मिल्न जान्छ। सुरज छेत्रीज्यूले पहिला लेख्नु भएको थियो केस भनेर, केस पनि भिजाउँदा त भिज्छ तर एकछिनमा सुकिहाल्छ, त्यो हुनाले पनि हामीहरूले केसलाई लिन सकिँदैन। र यसको सही उत्तर हुन्छ छाया। यसको उत्तर कहीँ हजुरहरूले दिएको हिसाबमा उत्तर मसँग भएको हिसाबको उत्तर मिल्न सकेन। र अब म दोस्रो प्रश्न हजुरहरूको सामुन्ने राख्न जाँदैछु, सुन्नु होला, यो अलिकति अप्ठ्यारो छ सुन्दाखेरि चाहिँ। ल, तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के लाग्छ? हेर्नुहोस्, फेरि सुन्नु होला, तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के लाग्छ? जसोदा गौतमज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र गोपाल काफ्लेज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र मेरो 2 नम्बर प्रश्न मैले हजुरहरूलाई भने, राधिका दाहालज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
फेरि भन्नु।
र दोस्रो प्रश्न मैले भनिसकेको थिएँ, फेरि सुन्नुहोला। तपाईँको भाउजूको श्रीमानको, तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के लाग्छ?
दीपक तुलाधर।
र यहाँ अत्रि सागर गौतमले बुबा भनेर लेख्नु भइरहेछ। अनि दीपक तुलसा उपाध्यायज्यू उहाँले मामा भनेर लेख्नु भइरहेछ। लता गौतम उपाध्यायज्यू उहाँले मामा भनेर सर्वप्रथम, र म उहाँलाई नै यो 2 नम्बर प्रश्नको विजेता घोषित गर्दछु। दीपक तुलसा उपाध्यायज्यू जसले चाहिँ मामा भनेर लेख्नुभयो र यो 2 नम्बरको प्रश्नको उत्तर हुन्छ मामा। तपाईको भाउजूको श्रीमानको, भाउजूको श्रीमान भनेपछि आफ्नो दाजु र बुबाको श्रीमती, बुबाको श्रीमती भनेपछि आफ्नो बाबाको श्रीमती आमा र श्रीमतीको बुबा भनेपछि माउलाको हजुरबा, छोरा तपाईको के लाग्छ भनेपछि मामा हो र यसको सही उत्तर हुन्छ मामा। र अब आउनुहोस् तेस्रो नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्दैछु। छिपछिपे पानी गौरीघाट 32 बिरुवा एउटै पात भनेको के हो? छिपछिपे पानी गौरीघाट 32 बिरुवा एउटै पात। र अगाडि यशोदा गौतमज्यूले राधे राधे भन्नुभएको छ, हजुरलाई पनि राधे राधे छ। र हाम्रो आचार्य कृष्ण पौडेलज्यू उहाँ पनि जोडिनु भएको छ र आचार्य कृष्ण पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र मेरो 3 नम्बर प्रश्न थियो, छिपछिपे पानी गौरीघाट 32 बिरुवा एउटै पात भनेको थिएँ, त्यो भनेको के हो? र अगाडि जसोदा गौतमज्यू उहाँले जिब्रो र दाँत भनेर लेख्नु भइरहेछ। लता गौतम भण्डारीज्यू उहाँले जिब्रो भनेर लेख्नु भइरहेछ। भुवन पौडेलज्यू पनि जोडिनु भएको छ। भुवन पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले राम राम भनेर पनि लेख्नु भएको छ, हजुरलाई पनि राम राम। र अगाडि सुरज छेत्रीज्यू उहाँले मुख भनेर लेख्नु भएको छ। र मसँग हजुरहरूको कोसिस अनुसार यसको उत्तर आइपुगेको छ। र यो 3 नम्बरको प्रश्न थियो, छिपछिपे पानी गौरीघाट 32 बिरुवा एउटै पात भनेर। र यसमा सर्वप्रथम हाम्रो अत्रि सागर गौतमज्यूले जिब्रो भनेर लेख्नुभयो र तल गएर जसोदा गौतमज्यूले जिब्रो र दाँत भनेर लेख्नु भएको छ। र यसको सही उत्तर हुन्छ जिब्रो र दाँत दुईटै हो, जिब्रो पनि हो दाँत पनि हो, किनभने 32 बिरुवा भनेको 32वटा दाँत छन्, एउटै पात भनेको जिब्रो हो र 32 बिरुवा एउटै पात भनेको जिब्रो र दाँत हो। र अत्रि सागर गौतमज्यूलाई पनि म यसमा विजेतामै घोषित गर्दछु। र साथसाथमा उहाँले जिब्रो मात्रै भन्नुभयो, जिब्रो र दाँत भनेर जसोदा गौतमज्यूले भन्नुभयो। र म 3 नम्बरको विजेतामा अत्रि सागर गौतम र जसोदा गौतमज्यूलाई नै दुईजनालाई विजेता घोषित गर्दछु। र अगाडि ओम प्रकाश पोखरेलज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
शङ्कर बराल।
शङ्कर बरालज्यू उहाँ पनि जोडिनु भएको छ र शङ्कर बरालज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र आउनुहोस् अब हामीहरू चौथो नम्बर प्रश्नतर्फ लागौँ। 4 नम्बर प्रश्न यो अलिकति धर्ममूलक प्रश्न छ र धर्ममूलक प्रश्न छ, हजुरहरूले ध्यान दिएर सुन्नुहोला।
रामायणमा रामजीको राज्याभिषेक कुन नदीको किनारमा भएको थियो? रामायणमा रामजीको राज्य अभिषेक कुन नदीको किनार अर्थात् छेउमा भएको थियो? शङ्कर बरालज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँले राधेश्याम गुरुजी भन्नुभएको छ, हजुरलाई पनि राधेश्याम, जय श्रीमन नारायण। र मेरो 4 नम्बर प्रश्न, रामायणमा रामजीको राज्याभिषेक कुन नदीको छेउमा भएको थियो? र अत्रि सागर गौतमज्यू उहाँले सरयू भनेर लेख्नु भइरहेछ। र जसोदा गौतमज्यू उहाँले पनि सरयू भनेर लेख्नुभयो। सुरज छेत्रीज्यू उहाँले पनि सरयू भनेर लेख्नु भइरहेछ। लता गौतम भण्डारीज्यू उहाँले पनि सरयू भनेर लेख्नुभयो। र भक्ति अधिकारीज्यू उहाँ पनि मेरो यो लाइभमा जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। र अगाडि भुवन पौडेलज्यू उहाँले पनि सरयू नदी भनेर लेख्नु भएको छ। र भक्ति अधिकारीज्यू उहाँले जय हो भनेर लेख्नु भएको छ, हजुरको पनि जय जय हो।
दीपक तुलसा, दीपक तुलसा
दीपक तुलसा उपाध्यायज्यू
गङ्गा, गङ्गा।
उहाँले गङ्गा भनेर लेख्नु भएको छ। र अगाडि भक्ति अधिकारीज्यू उहाँले सरयू भनेर लेख्नुभयो। र मसँग यसको सही उत्तर हजुरहरू धेरैजनाले दिइसक्नु भएको छ र त्यो मध्ये सर्वप्रथम मेरो मोबाइलको स्क्रिनमा सागर गौतमज्यू, अत्रि सागर गौतमज्यूको उत्तर आएको थियो, जुन सरयू भनेर उहाँले लेख्नु भएको थियो, किनभने रामजीको राज्याभिषेक सरयू नदीको छेउमा भएको थियो र अयोध्यामा सरयू नदी छिन् र अयोध्यामा उहाँको राज्याभिषेक भएको कारणले सरयू नदीको छेउमा भएको बताइन्छ। र यसमा अत्रि सागर गौतमज्यूले सर्वप्रथम उहाँले सरयू भनेर लेख्नु भएको थियो। र म चौथो नम्बर प्रश्नमा अत्रि सागर गौतमज्यूलाई विजेता घोषित गर्दछु। र अब आउनुहोस् हामीहरू अगाडि 5 नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्दैछु। 5 नम्बर प्रश्न हजुरहरूले ध्यान दिएर सुन्नुहोला। भगवान शङ्करजी है, महादेवका तीन नेत्र के के हुन्? महादेवका तीन नेत्र, जुन हामी तीन नेत्र भन्छौँ भगवान शङ्करजीका, ती तीन नेत्र के के हुन्? यो 5 नम्बर प्रश्न हो मेरो। महादेवका तीन नेत्र के के हुन्?
हरिश्चन्द्र
र हरिश्चन्द्र लुइटेलज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्दछु। र मैले 5 नम्बर प्रश्न हजुरहरूको सामने राखिसकेको छु, महादेवका तीन नेत्र के के हुन् भनेर। किनभने समय पनि ठेलिँदै जाँदैछ, पर्खेर रहँदैन, धेरै लामो गरियो भने पनि लामो हुन्छ। जसोदा गौतमज्यूले पास भनेर लेख्नु भएको छ। र अगाडि आज त हामी धेरैजना भेला भएका छौँ, त्यो भित्र सायद कोहीबाट त उत्तर आउँछै होला अवश्यमेव भन्ने मलाई लाग्दछ, मेरो विश्वास छ। र महादेवका तीन नेत्र के के हुन् भनेर मैले प्रश्न गरेको छु।
र अत्रि सागर गौतमज्यू उहाँले सत्य रज तम भनेर लेख्नु भएको छ। महादेवका तीन नेत्र के के हुन् प्रश्न थियो। अत्रि सागर गौतमज्यूले सत्व रज तम भनेर लेख्नुभयो।
रोशन
रोशन उपाध्यायज्यू उहाँ पनि जोडिनु भएको छ। रोशन उपाध्यायज्यूलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र मेरो 5 नम्बर प्रश्न थियो, महादेवका तीन नेत्र के के हुन्? र आउनुहोस्।
ठाक चार दुर्दर्शन
के हो?
बुझिनँ।
सुरज छेत्रीज्यू उहाँले
ठाउँ चार
के लेख्नुभयो मैले अलिक बुझ्न सकिनँ हजुर। अब इङ्ग्लिस त्यति पढिएन, साह्रै साह्रै बुझिँदैन, के गर्नु, अलिअलि यसो बुझ्ने खालको हुँदा चाहिँ म फट्ट बुझ्छु र भनिहाल्छु।
ज्ञान वैराग्य न्याय। ज्ञान वैराग्य न्याय।
के भक्ति ज्ञान वैराग्य हो?
ज्ञान वैराग्य न्याय।
के?
ज्ञान वैराग्य न्याय।
र अगाडि हाम्रो दीपक तुलसा उपाध्यायज्यू उहाँले ज्ञान
वैराग्य
वैराग्य
न्याय।
न्याय भनेर लेख्नु भएको छ। भगवान शङ्करजीका तीन नेत्र के के हुन् भनेर मैले प्रश्न गरेको थिएँ र अहिलेसम्म मैले यसको सही उत्तर भेटेको छुइनँ। अझै हजुरहरूले कोसिस गर्न सक्नुहुनेछ। महादेवका तीन नेत्र के के हुन्? र धेरै लामो गर्दा पनि अहिले समय व्यतीत हुन्छ र म अझै एकछिन हेर्दैछु हजुरहरू कसैले लेखी पो हाल्नुहुन्छ कि भनेर। महादेवका तीन नेत्र के के हुन् भनेर मैले प्रश्न गरेको थिएँ। अमित पौडेलज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। र सुरज छेत्रीज्यू उहाँले
सूर्य चन्द्र अनि अग्नि।
सुरज छेत्रीज्यूले लेख्नु भएको छ सूर्य चन्द्र अग्नि भनेर।
अग्नि सूर्य चन्द्र।
र अगाडि मनिषा कोइरालाज्यू अग्नि सूर्य चन्द्र भनेर उहाँले पनि लेख्नुभयो। जसोता गौतमज्यू सत्यम शिवम सुन्दरम भनेर उहाँले लेख्नु भएको छ।
आशा देवी।
आशा देवी वाग्लेज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र तुलसीराम कौडेन्यज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
सूर्य चन्द्र
र अगाडि
भुवन।
भुवन पौडेलज्यू उहाँले सूर्य चन्द्र अग्नि भनेर लेख्नुभयो। र मैले 5 नम्बर प्रश्न सोधेको थिएँ, महादेवका तीन नेत्र के के हुन् भनेर। र हजुरहरू धेरैजनाले यसको सही उत्तर लेखिसक्नुभयो र त्यो मध्ये मलाई सर्वप्रथम मेरो मोबाइलको स्क्रिनमा आएको सुरज छेत्रीज्यूले लेखेको हुनुहुन्छ र उहाँले सुरज छेत्रीज्यूले लेख्नु भएको थियो अग्नि, सूर्य र चन्द्र भनेर। महादेवका तीन नेत्र यिनै हुन्, एउटा अग्नि अनि सूर्य अनि चन्द्र। सत्व रज तम भनेको चाहिँ उहाँहरूको प्रतीक हो, तर तीन नेत्र अग्नि, सूर्य र चन्द्र हुन्।
कृष्ण लङ्स।
र अब अगाडि म 6 नम्बर प्रश्न हजुरहरूको सामुन्ने राख्दैछु। सूर्यको सबैभन्दा नजदिकको ग्रह कुन हो? सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो? मेरो 6 नम्बर प्रश्न हो यो। सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो भनेर मैले हजुरहरूलाई 6 नम्बर प्रश्न राखेँ।
हिन्दीमा लेख्नु, इङ्ग्लिसमा कृष्ण राज लाम्सा।
कृष्णराज लम्सालज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। र अब मेरो 6 नम्बर प्रश्न हजुरहरूले सुन्नुभयो होला। 6 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला। सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो भनेर मैले यो प्रश्न गरेँ।
एक खुटे धामी थर थर कामी के हो?
र सुरज छेत्रीज्यू उहाँले सोध्नु भएको छ एक खुट्टे धामी थर थर कामी के होला भनेर। र सुरज छेत्रीज्यूको प्रश्न पनि हजुरहरू कसैले उत्तर दिन सक्नुहुनेछ। एक खुट्टे धामी थरथर कामी भनेर उहाँले प्रश्न सोध्नु भएको छ र हजुरहरू कसैले यसको उत्तर दिन चाहे दिन सक्नुहुनेछ।
बुद्ध भुवन पौडेल। यो भिडियो
र भुवन पौडेलज्यू उहाँले बुद्ध भनेर लेख्नु भएको छ। लता गौतम भण्डारीज्यू उहाँले पनि बुद्ध भनेर लेख्नु भएको छ। सुरज छेत्रीज्यू उहाँले
मर्क्युरी।
मार्क्युरी भनेर लेख्नु भएको छ। र कृष्णराज लम्सालज्यू उहाँले पनि बुध भनेर लेख्नुभयो।
हरिश्चन्द्र लुइटेल।
हरिश्चन्द्र लुइटेलज्यू उहाँले पनि बुध भनेर लेख्नु भएको छ। र यसमा सायद कसैको कमेन्ट छोडियो भने हजुरहरूले भनिदिनु होला। म सकेसम्म म हजुरहरू सबैका कमेन्ट भन्दै जाँदैछु र त्यसमा सायद हुन सक्छ, किनभने स्क्रिनमा कोही अलिकति पार भयो भने यसो तान्दाखेरि अर्कैतिर पुग्छ, कसैको छुट्टिन सक्छ। छुट्टिएको छ भने हजुरहरूले फेरि मैले माथि लेखेको थिएँ भनेर सम्झाइदिनु भयो भने सजिलो हुन्छ। दिलीप कोइरालाज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र मलाई 6 नम्बर प्रश्नको उत्तर हजुरहरू सबैजनाले दिइसक्नुभयो। मसँग 6 नम्बर प्रश्नको उत्तर पनि आइसकेको छ। र सबैभन्दा मेरो मोबाइलको स्क्रिनमा सबैभन्दा सर्वप्रथम आएको छ भुवन पौडेलज्यूको तर्फबाट, उहाँले बुद्ध भनेर लेख्नुभयो। र 6 नम्बरको विजेता हुनुहुन्छ भुवन पौडेलज्यू। र आउनुहोस् अब 7 नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्दैछु। 7 नम्बर प्रश्न हजुरहरूले ध्यान दिएर सुन्नुहोला। जय जवान जय किसानको नारा कसले लगाएका थिए? जय जवान जय किसानको नारा कसले लगाएका थिए? मेरो यो 7 नम्बरको प्रश्न।
महेश सुवेदी।
7 नम्बरको प्रश्न सुन्नुहोला। जय जवान जय किसानको नारा कसले लगाएका थिए भनेर।
महेश सुवेदी।
र महेश सुवेदीज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो यो भिडियोलाई सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूले सेयर गरे अरू कसैले पनि यी कुरा सिक्न सक्नुहुनेछ, जान्न पाउनुहुनेछ। कतिपय कुरो म धर्ममूलक कुरा पनि यहाँ राखेको छु हजुरहरूको सामने र कतिपय मैले जीके का प्रश्न पनि ल्याएको छु र जीके धर्ममूलक प्रश्न जुन अरूलाई काम लाग्ने हुन्।
Lal Bahadur Shastri,
Suraj छेत्रीज्यू उहाँले लालबहादुर शास्त्री भनेर लेख्नु भएको छ
Lal Chandra
र केशव शास्त्रीज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
Pandit
पण्डित
Vishnu
Vishnu Prasad उहाँले
Narendra Damodar Das Modi.
Narendra Damodar Das मोदीज्यू भनेर लेख्नु भएको छ र केशव शास्त्रीज्यू उहाँले सुभाष चन्द्र बोस भनेर लेख्नु भएको छ। भुवन पौडेलज्यू उहाँले Lal Bahadur Shastri भनेर लेख्नु भएको छ र अगाडि Harishchandra लुइटेलज्यू उहाँले पनि लालबहादुर शास्त्री भनेर लेख्नुभयो।
Lal Bahadur Harishchandra Krishna Raj
Krishnaraj Lamsal उहाँले लालबहादुर शास्त्री जी भनेर लेख्नु भएको छ।
Krishna Thapa
युवराज भट्टराईज्यू उहाँले लालबहादुर शास्त्री भनेर लेख्नु भएको छ र कृष्ण दवाडीज्यू उहाँ पनि हामीसँग जोडिसक्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। र मेरो 7 नम्बरको प्रश्न थियो यो 7 नम्बरको प्रश्न मैले हजुरहरूको सामने राखेँ। यशोदा गौतमज्यू उहाँले सुभाष चन्द्र बोस भनेर लेख्नु भएको छ यशोदा गौतमज्यूले।
Devraj
Devraj पौडेलज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुर पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। पण्डित विष्णु प्रसादज्यू उहाँले
Lal Bahadur Shastri नै हुनु
लालबहादुर शास्त्री नै
हुँदो रहेछ।
हुनु हुँदो रहेछ गुरुजी भन्नुभयो। र मसँग यसको उत्तर हजुरहरू सबैजनाले दिनुभयो। 7 नम्बर प्रश्नको उत्तर जय जवान जय किसानको नारा कसले लगाएका थिए भनेर मैले 7 नम्बरको प्रश्न गरेको थिएँ र 7 नम्बरको प्रश्न हजुरहरू सबैजनाले नै दिनुभयो। र मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम आएको छ सुरज छेत्रीज्यू, उहाँले सर्वप्रथम लेख्नु भएको थियो लालबहादुर शास्त्री भनेर र म यो 7 नम्बरको विजेता घोषित गर्दैछु सुरज छेत्रीज्यूलाई। र आउनुहोस् अब हामीहरू 8 नम्बरको प्रश्नतर्फ लागौँ। 8 नम्बरको प्रश्न हजुरहरू ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पुरानो धातु केलाई मानिन्छ? सबैभन्दा पुरानो धातु केलाई मानिन्छ? मेरो 8 नम्बरको प्रश्न, सबैभन्दा पुरानो धातु केलाई मानिन्छ? र रामु वाग्लेज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। जयन्ती मिश्र कोइरालाज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र मेरो 8 नम्बर प्रश्न मैले हजुरहरूको सामुन्ने राखेँ। फेरि म 8 नम्बर प्रश्न हजुरहरूलाई भन्न जाँदैछु, फेरि म दोहोऱ्याउँदैछु, हजुरहरूले सुन्नुहोला। सबैभन्दा पुरानो धातु केलाई मानिन्छ? किनभने हामीहरूका धातु धेरै छन् नि त हैन, त्यो मध्ये कुन चाहिँ होला सबैभन्दा पुरानो धातु? मेरो 8 नम्बर प्रश्न हो यो।
बोल्नु।
र जसोदा गौतमज्यू उहाँले तामा भनेर लेख्नुभयो।
ममता गिरीज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्दछु। र अमृत उपाध्यायज्यू उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ अमृत उपाध्यायज्यू।
Devraj
Devraj पौडेलज्यू उहाँले तामा भनेर लेख्नु भएको छ।
युवराज।
युवराज भट्टराईज्यू उहाँले
ब्रेन्ज।
ब्रज भनेर लेख्नु भएको छ।
ब्रोन्ज।
र राम वाग्लेज्यू उहाँले तामा भनेर लेख्नु भएको छ। राम वाग्लेज्यूले तामा भनेर लेख्नुभयो।
सुरज।
माथि र अगाडि
कृष्णराज
कृष्णराज
लाम्सा।
लम्साल उहाँले तामा भनेर लेख्नुभयो।
हरिश्चन्द्र लुइटेल।
हरिश्चन्द्र लुइटेलज्यू उहाँले तामा भनेर लेख्नुभयो।
भुवन पौडेल।
भुवन पौडेलज्यू उहाँले
सोनले।
सोनली भनेर लेख्नु भएको छ।
पण्डित विष्णु।
पण्डित विष्णु प्रसादज्यू
नीलम रत्न हे गुरु प्राचीन काल।
नीलम रत्न हे गुरु
गुरु। प्राचीन कालको
प्राचीन कालको धातु भनेर लेख्नु भएको छ।
धातु।
र अगाडि हाम्रो
उपाध्याय।
रूपा उपाध्यायज्यू पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। सुरज छेत्रीज्यू उहाँले पित्तल भनेर लेख्नुभयो।
राम वाग्ले।
रामु वाग्लेज्यू उहाँले तामा भनेर लेख्नु भएको छ।
इङ्ग्लिसमा ब्रोन्ज।
र सुरज छेत्रीज्यू उहाँले ब्रोन्ज भनेर लेख्नुभयो।
ब्रोन्ज।
र त्यसरी नै
क्यामो गौतम शास्त्री।
ख्यामो गौतम शास्त्रीज्यू पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
सागर गौतम।
सागर गौतमज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। रिता देवी निरौलाज्यू उहाँ पनि जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ख्यामो गौतम।
ख्यामो गौतम शास्त्रीज्यू
तामा हो कि जस्तो।
तामा हो कि जस्तो लाग्यो भनेर उहाँले लेख्नुभयो। र हजुरहरू धेरैजनाले यसको सही उत्तर दिइसक्नु भएको छ र मसँग मेरो मोबाइलको स्क्रिनमा आएको हिसाबले सर्वप्रथम यो 8 नम्बरको उत्तर आएको थियो जसोदा गौतमज्यू र 8 नम्बरको विजेता यशोदा गौतमज्यू हुनुहुन्छ। यशोदा गौतमज्यूलाई म 8 नम्बरको विजेता घोषित गर्दछु मेरो मोबाइलको स्क्रिनको अनुसार। र अब आउनुहोस् 9 नम्बरको प्रश्न, जीके प्रश्न नै हो यो पनि। 9 नम्बरको प्रश्न, कुकुरको आयु कति वर्षको हुन्छ? 9 नम्बरको प्रश्न हो, कुकुरको आयु कति वर्षको हुन्छ?
विष्णु उपाध्याय।
र विष्णु उपाध्यायज्यू पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
मणिराम शर्मा।
मणिराम शर्माज्यू उहाँ पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। र मेरो यो 9 नम्बरको प्रश्न हो, मैले 9 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने राखिसकेको छु कि कुकुरको आयु कति वर्षको हुन्छ।
भीष्म
भीष्म निरौलाज्यू उहाँ पनि जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
20।
कविता देवीज्यू उहाँले 20 लेख्नुभयो।
पण्डित विष्णु प्रसाद।
पण्डित विष्णु प्रसादज्यू उहाँले 1013 वर्ष भनेर लेख्नु भएको छ।
1013 वर्ष। सुरज।
सुरज छेत्रीज्यू 144 लेख्नुभयो।
10 वर्ष
पण्डित के अरे
होइन, तिम्रो 10बाट 13को माझ अरूले दीपक तुलसा पण्डित विष्णु
त्यही हुन्छ। के अरे विष्णु। र अगाडि दीपक तुलसा उपाध्यायज्यूले 20 लेख्नु भएको छ। सुरज छेत्रीज्यू उहाँले 14 लेख्नुभयो। ख्यामो गौतम शास्त्रीज्यू उहाँले 12 लेख्नुभयो। भुवन पौडेलज्यूले 20 लेख्नुभयो। र अगाडि देवराज पौडेलज्यू उहाँले 12 लेख्नु भएको छ।
देवराज पौडेल, जसोदा,
यशोदा गौतमज्यू उहाँले 8 लेख्नुभयो।
हरिश्चन्द्र,
हरिश्चन्द्र लुइटेलज्यू उहाँले 13 वर्ष भनेर लेख्नु भएको छ।
विजय घिमिरे, माने कश्यप,
र विजय घिम्रे मानिक कश्यपज्यू पनि जोडिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र अब 9 नम्बरको मेरो प्रश्न थियो यो कि 9 नम्बरको प्रश्न के थियो त भन्दा कुकुरको आयु कति वर्षको हुन्छ भनेर। र यसको उत्तर हजुरहरू धेरैजनाले आफ्नो आफ्नो हिसाबले लेख्नुभयो। र मैले जानेको हिसाबमा कुकुरको आयु 10 वर्षको हुन्छ। र पण्डित विष्णु प्रसादज्यूले 10 भनेर लेख्नु भएको थियो, 10बाट 13 भनेर। र म यसमा उहाँकै नाम घोषित गर्दछु किनभने उहाँले 10 लेख्नुभयो। 10 वर्षको आयु हुन्छ कुकुरको। र आउनुहोस् अब हामीहरू 10 नम्बर प्रश्नतर्फ लागौँ। अन्तिम प्रश्न हो मेरो यो 10 नम्बर प्रश्न। 1 नम्बर पहिलो प्रश्नको उत्तर हजुरहरूले दिनु भएन र पहिलो प्रश्न मसँगै रहेको छ। र मैले 10वटा प्रश्न बनाएको थिएँ। 10वटा प्रश्नमध्ये अब यो 10 नम्बर प्रश्न म हजुरहरूको सामने राख्दैछु। एउटी चरीको दुईतिर पुच्छर भनेको के हो? एउटी चरीको दुईतिर पुच्छर भनेको के हो? र सावित्री देवीज्यू उहाँ पनि जोडिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
सुरेश ओझा, सुरेश ओझा,
सुरेश ओझाज्यू उहाँ पनि जोडिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। भरत वाग्लेज्यू उहाँ पनि जोडिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ।
सुरेश ओझा,
सुरज ओझाज्यूले 40 वर्ष भनेर लेख्नुभयो।
अघिको
सायद अघिको 9 नम्बरको प्रश्न लेख्नु भएको होला। 9 नम्बर प्रश्नको उत्तर उहाँले दिनुभएको होला 40 भनेर। र 9 नम्बरको प्रश्नको उत्तर हुन्छ 10 वर्ष। कुकुरको आयु 10 वर्ष हो। र रचना शर्माज्यू उहाँ पनि जोडिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। जसोदा गौतमज्यू उहाँले लेख्नुभयो दुनो भनेर। कविता देवीज्यूले दुनो भनेर लेख्नुभयो।
दीपक
र दीपक प्रसाद उपाध्यायज्यू उहाँले पनि दुनो भनेर लेख्नुभयो।
हरिश्चन्द्र
हरिश्चन्द्र लुइटेलज्यू
हात्ती,
हात्ती भनेर लेख्नुभयो।
फेरि सोध्नु,
सुरज छेत्रीज्यू
फेरि सोध्नु
फेरि सोध्नु न भन्नुभयो। के सोध्नु मैले अलिक यही क्वेसन हो भने एउटी चरीको दुईतिर पुच्छर, एउटी चरीको दुईतिर पुच्छर भनेको के हो?
त्यही क्वेसन। भन्छ भुवन पौडेल,
र भुवन पौडेलज्यू उहाँले बनचरो भनेर लेख्नुभयो।
हरिश्चन्द्र
हरिश्चन्द्र लुइटेलज्यू
दुनो पनि हुन्छ।
दुनो पनि हुन्छ भनेर लेख्नुभयो।
सुरेश ओझा,
सुरेश ओझाज्यू हवाई जहाज भनेर लेख्नु भएको छ।
देवराज
देवराज पौडेलज्यूले दुना भनेर लेख्नुभयो र सुरज छेत्रीज्यू
प्रथम प्रश्न, हामी ढिलो आयौँ।
प्रथम प्रश्न हामी ढिलो आयौँ भनेर उहाँले लेख्नुभयो होला। सायद हजुरहरू अलि ढिलो आउनुभयो होला, तर आज त धेरैजना जोडिएपछि मात्रै मैले एउटा भजन सुनाएर अनि मात्रै प्रश्नको कार्यक्रम राखिरहेको थिएँ, केही छैन। र अगाडि पूजा दाहाल कमलज्यू पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। पूजा दाहाल कमलज्यूले दुनो भनेर लेख्नुभयो र हजुरहरू धेरैजनाले मेरो 10 नम्बर प्रश्नको उत्तर दिइसक्नु भएको छ र त्यो मध्ये सर्वप्रथम मसँग आएको थियो 10 नम्बर प्रश्नको उत्तर सुरज छेत्रीज्यूको तर्फबाट, उहाँले दुनो भनेर लेख्नु भएको थियो।
म चेक गर्दैछु।
एकछिन है, मलाई अलि उ लाग्यो, म चेक गरेर भन्दैछु है।
तल तल तल।
होइन रहेछ, यो 10 नम्बर प्रश्नको उत्तर आएको रहेछ जसोदा गौतमज्यू चाहिँ भनेर। जसोदा गौतमज्यूले लेख्नु भएको रहेछ 10 नम्बरको उत्तर चाहिँ दुनो भनेर सबैभन्दा पहिला। र रचना शर्माज्यू
तारा मेरी सानीमाको घरमा 13 वर्ष भइसक्यो, कोही त अझै छ त कुकुर। तर मेरी सानीमाको घरमा 13 वर्ष
तर मेरी सानीमाको घरमा 13 वर्ष
भइसक्यो,
भइसक्यो,
तर कुकुर अझै त अझैसम्म छ।
तर
अझै पनि छ कुकुर। अझै पनि छ कुकुर।
अझै पनि छ कुकुर भनेर लेख्नु भएको रहेछ। सायद होला, तर जुन सीमित आयु हो, तोकिएको आयु 10 वर्ष छ। जस्तै हाम्रो मनुष्यको आयु 120 वर्षको छ, काहीँ काहीँ 125 वर्ष 30 वर्षका पनि बाआमा हुनुहुन्छ, अझै देख्न पाइन्छ। त्यो कुरो अलग हो। आफ्नो आफूले पाएको आयुभन्दा धेरै बाँच्नु त सौभाग्यको कुरा हो, त्यसमा केही छैन। तर जुन तोकिएको आयु हो त्यो आयु चाहिँ कुकुरको आयु 10 वर्षको हो।
लक्ष्मी घिमिरे।
लक्खी घिम्रेज्यू
हाई, कहाँबाट?
हाई कहाँबाट भनेर लेख्नु भएको रहेछ र म चाहिँ गुवाहाटीबाट हो, हजुर कहाँबाट होला त? रचना शर्माज्यू थाहा भएन भनेर लेख्नुभयो, ठिक छ।
थाहा भएन।
र अब पहिलो प्रश्न अघि सुरज छेत्रीज्यूले गुनासो गर्नुभयो कि हामी ढिलो आयौँ भनेर, त्यसैले पहिलो प्रश्नको स्थानमा म फेरि अर्को एउटा प्रश्न भन्दैछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला।
अन्तिममा प्रोग्राम खतम हुँदा एउटा मेरो सवाल, हामी टिको या त चन्दन या त टिको किन लगाउँछौँ?
र अब एउटा प्रश्न सुन्नुहोला, सजिलो सोध्छु म, किनभने 1 नम्बर प्रश्नमा हजुरहरू आइपुग्नु भएन भन्ने गुनासो, त्यसको लागि बाघको बच्चालाई के भनिन्छ? मेरो 11 नम्बरको प्रश्न, बाघको बच्चालाई के भनिन्छ?
अन्तिममा प्रोग्राम खतम हुँदा एउटा मेरो सवाल, हामी टिको या त चन्दन किन लगाउँछौँ?
र सुरज छेत्रीज्यूले लेख्नुभएको छ, अन्तिममा
मेरो एउटा
मेरो एउटा प्रश्न, हामी टिको या चन्दन किन लगाउँछौँ? र हामी टिको या चन्दन किन लगाउँछौँ भन्ने कुरोमा म हजुरलाई साइन्सको रिजन र वेदको रिजन दुइटै म हजुरलाई बताउँदछु, सुन्नुहोस्। किनभने हाम्रो यो भयो मस्तिष्क। मस्तिष्कमा हामीहरूले चन्दनको टिको लगाउँदाखेरि हामीहरूलाई के हुन्छ भन्दाखेरि परबाट कसैले देखो भने पनि त्यो टिकामा पहिले हाम्रो नजर जान्छ र यसले कसैको नजर लाग्ने जुन हुन्छ त्यसलाई रोक्दछ, एक नम्बर साइन्स है। र दुई नम्बरमा हाम्रो मस्तिष्कलाई ठन्डा राख्दछ र यो मस्तिष्क हामीहरूको केन्द्रबिन्दु हुन्छ। यहाँबाट हामीहरूको सारा शरीरमा ब्लडको सञ्चालन नसाले सबै गर्दछ। त्यसकारणले हामीहरूले यो मस्तिष्कलाई ठन्डा राख्नु भनेको हामीहरूलाई रिस उठ्दैन चन्दन लाउँदाखेरि। यो भयो साइन्स रिजन। र अब हाम्रो धर्ममूलक वैदिक रिजनमा के छ त भन्दाखेरि भगवानलाई चढाएर भगवानको प्रसाद हामीहरूले शिरमा धारण गर्नु र यो सबैभन्दा उत्तम हो। त्यहाँ पनि ब्राह्मणले चन्दनको टीका लगाउनु सर्वोत्तम मानिन्छ, शास्त्रमा बताएको छ। हेर्नुहोस्, अब भन्दा पण्डितजीले के भन्नुभयो नभन्नु होला। सिन्दुरेण बिना नारी चन्दनेन बिना नृपः, सिन्दुरेण बिना नारी चन्दनेन बिना नृप, ताम्बुलेन बिना राजा साक्षात चाण्डल दर्शन। र जुन ब्राह्मणको मस्तिष्कमा निधारमा टिको छैन त्यो ब्राह्मणको दर्शन गर्नु र चण्डालको दर्शन गर्नु बराबर हरे। र ब्राह्मण भएर तिलक अवश्यमेव लगाउनु पर्दछ। त्यस्तै भनिएको छ सिन्दुरेण बिना नारी, सिन्दुर विवाह पश्चात नारीहरूले सिन्दुर लगाएका छैनन् त्यस्ता नारीलाई दर्शन गर्नु र चण्डललाई दर्शन गर्नु बराबर हो। हिजो आज त अब नारीहरू सिन्दुर कसैले देख्छन् कि भनेर यसो गरेर छोप्ने चलन पनि छ र त्यसरी छोप्नु हुँदैन, किनभने सिन्दुर लगाउनु पर्दछ। त्यही हो, हामीले सिन्दुर टीका लगाइएको छ भने, र टीकाको पनि धेरै प्रकारका छन्, त्रिपुण्ड, ऊर्ध्वरेखा, त्यहाँबाट बिन्दी। र अब आउनुहोस्, मैले 11 नम्बर प्रश्न हजुरहरूको सामने राखेको थिएँ।
लक्ष्मी तपाईँलाई जान्दैन म गुवाहाटीमा
लखी घिम्रेज्यू उहाँले तेजपुर बालीपाडा भनेर लेख्नु भएछ।
तेजपुर
हजुर तेजपुर बालीजुडीबाट हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद छ हजुरलाई।
बालीजुडी
र
सुरेश ओझा।
सुरेश ओझाज्यू, म चाहिँ निकासीबाट हाल नेपाल भनेर लेख्नु भएको छ। हजुर राम्रो कुरो, म पनि निकासीबाटै हो, हालमा चाहिँ म गुवाहाटीमा छु। यसै मेरो जन्म निकासीमै हो र अहिले हालमा म गुवाहाटीमा बस्दैछु।
ए
र रचना शर्माज्यू, अगाडि रितिका शर्माज्यू,
रितिका सुरेश
सुरेश ओझाज्यू उहाँले डमरू भनेर लेख्नुभयो।
होइन।
र अगाडि
सङ्गीता देवी
सङ्गीता देवीज्यू
डमरू
उहाँले पनि डमरू भनेर लेख्नुभएको छ। जसोदा गौतमज्यू उहाँले छावा भनेर लेख्नु भइरहेछ।
भुवन पौडेल
कहाँ हो? भुवन पौडेलज्यू उहाँले डमरू भनेर लेख्नुभयो। सुरज छेत्रीज्यू
cup English cup
pub, इङ्ग्लिसमा पब भनेर लेख्नु भइरहेछ।
English
अब इङ्ग्लिसको त मलाई थाहा हुन्न।
र अगाडि सुरज छेत्रीज्यू उहाँले
सुहाव सेरो सावक
साबक
साव यो त हो त कबिङ
माथि सुरज त्योदेखि तल
यो नि यो एउटै त हो, यो सावक एउटै हो, यो सावक
सुरज छेत्रीज्यूले साबक भनेर लेख्नुभयो र
देवराज पौडेल,
देवराज पौडेलज्यू उहाँले पनि साबक भनेर लेख्नु भएको छ।
दिपक
दीपक तुलसा उपाध्यायज्यू उहाँले केटा भनेर लेख्नुभयो।
विकास भट्टराई,
विकास भट्टराई शर्माज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
अतिरथ
अति
राज
राज सापकोटा कहाँ गयो हौ? सापकोटाज्यू उहाँले राधे राधे भनेर लेख्नुभयो।
नित्य विशाल
नित्य विशाल छेत्रीज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
सारू कुनवार, सारू कुनवार,
सारू कनवार उहाँले राधे राधे लेख्नुभयो, हजुरलाई पनि राधे राधे छ।
बिन्ता
बिन्ता वाग्लेज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। र यसैको साथसाथमा आज मेरो 11वटा प्रश्न मैले हजुरहरू मध्ये राखिसकेँ र आउनुहोस् अब हामीहरू आजको विजेता को हुनुभएछ र आजको विजेताको नाम घोषित गरौँ, सबैभन्दा धेरै कसले चाहिँ उत्तर दिनुभयो भन्ने। र आउनुहोस् अब हामीहरू आजको विजेता भन्दैछौँ दीपक तुलसा उपाध्यायज्यू, उहाँले एउटा प्रश्नको उत्तर दिनुभयो र अत्रि सागर गौतमज्यू उहाँले दुईवटा प्रश्नको उत्तर दिनुभएको छ। र त्यसरी नै जसोदा गौतमज्यू उहाँले एउटा, दुईटा, तीनटाको उत्तर दिनुभएको छ। र सुरज छेत्रीज्यू उहाँले दुईवटा प्रश्नको उत्तर दिनुभयो। भुवन पौडेलज्यू उहाँले एउटा प्रश्नको र पण्डित विष्णु प्रसाद ज्यूले एउटाको, सुरेश ओझाज्यूले पनि एउटाको। र आज सबैभन्दा धेरै अर्थात् धेरैवटा प्रश्नको उत्तर दिएर विजेता हुनुभएको छ यशोदा गौतमज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ। एक नम्बरमा विजेता हुनुभयो यशोदा गौतमज्यू र दुई नम्बरमा हुनुभएको छ अत्रि सागर गौतमज्यू, दुईटाको दिएर र सुरज छेत्रीज्यूले पनि दोडाको दिएर दुईजना दुई नम्बरमा पर्नुभयो। र बाँकी अरू 1, 2, 3, 4 जनाले एउटा एउटाको दिएर उहाँहरूले पनि आफ्नो नाम लेखाउनु भएको छ। र यसैको साथसाथमा म हजुरहरू सबैसँग आज बिदा चाहन्छु र भोलि यसरी नै ठिक म 8:45 बजेको समयमा म भोलि पनि हजुरहरूको सामने यस्तै गाउँ खाने कथा भजन लिएर प्रस्तुत हुनेछु। तबसम्मको लागि म हजुरहरू सबैसँग बिदा चाहन्छु। र आज त पानी पनि पर्यो, अलिक पानी परेर आज मौसम अलिक राम्रै भएको छ। हिजो त एकदम बस्न नसक्ने गर्मी पनि भएको थियो। आज अब पानी परेको उसमा सबै हजुरहरू सन्चसँग विश्राम गर्नुहोला, मजाले निन्द्रा लिनुहोला र भोलि बिहान सबेरै उठेर आफ्नो नित्य कर्म दिनभरि आफ्नो कर्म गर्नुहोला र बेलुका ठिक 8:45 बजे हजुरहरू आफ्नो मोबाइल खोलेर बस्नुहोला र म यो भीम कोइराला फेसबुक लाइभमा हजुरहरू जोडिनुहोला 8:45 बजे र भोलिको प्रश्न उत्तरको कार्यक्रम पनि हामीहरू भोलि गरौँला। र यसैको साथसाथमा आज म हजुरहरू सबैसँग बिदा चाहन्छु र सबैलाई शुभरात्रि, हर हर महादेव।